आउनुहोस् भक्तवृन्द, आज पनि एउटा दिव्य भजन दिन्छु। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई नित प्रति गोपिनी घर गए माखन चोरी गरी लिनुभयो। बल गरी राक्षसी पुतनाको दुध खिची प्रभुले मार्नुभयो। लडी जिती लिनुभयो चाणूर र मुष्टिक, पछि कंसासुर मार्नुभयो। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई नित प्रति गोपिनी घर गए माखन चोरी गरी लिनुभयो। भस्म गरी कुवल पीठ हाती कुब्जाको दुःख हर्नुभयो। श्री गोवर्धन धारण गरी ब्रज बासी रक्षा गर्नुभयो। हरि हरि भनी जब गज रुन लाग्यो, मालिक प्रभुको नाम लिई रिसाकुल भई गजहित प्रभुले जलबिच ग्राहक मारिदिई। बंसी सुन्दर अति नै प्यारो नित्यली हरिसँग महा। सब ब्रज गोपी बंसी स्वर सुनि डुथे प्रेम उमङ्ग महा। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई जहीँ तहीँ गोपिनी घर गए माखन चोरी गरी लिनुभयो। श्रीदामाको गेदनी हुँ गरी काली नगई नाच्नुभयो। वृन्दावनमा ब्रज गोपीसँग रासलीला गरी नाच्नुभयो। दान दिनुभयो लोक दुई त्यो मित्र सुदामा उपर महा। बनी व्यापारी लिकन चोरा बेच्नु भो ब्रज गोपी कहाँ। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई जहीँ तहीँ गोपिनी घर गए माखन चोरी गरी लिनुभयो। नटवर प्रभुको याद गरी जब भावुक गिर्थे भूमिमा, श्री राधाले साथ दिनुभयो दर्शन गइकन भक्त कहाँ। बलसित रोकी मार्ग प्रभुको लाग्दछ यसको दान भनी। नदिएसम्म माखन मिश्री मार्ग मिल्ने छैन भनी। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई जहीँ तहीँ गोपिनी घर गई माखन चोरी गरी लिनुभयो। चञ्चल मन यो प्रभुमा अर्पी प्रभुका पदमा सधैँ झुकी। द्रव्य र मन जीवन सकु अर्पण प्रभुका पदमा हुँदै खुसी। रास रचाई कृष्ण प्रभुले मन गोपिनीको हरि लिनुभयो। धाई नित प्रति गोपिनी घर गई माखन चोरी गरी लिनुभयो। श्री वृन्दावन बिहारी लाल की जय।